तिमी मर्यौ भने, धर्म जोगाउँदा मर्यौ भने तिमी स्वर्ग जान्छौ भनेर। आज यहाँ कोटिहोममा जुन आक्रमण शैलीमा फिरङ्गीहरूले हामीलाई आक्रमण गरेका छन्, हामी राति सुतिरहेको खण्डमा हामीले फेसबुकमा हामीलाई फोन आएको खण्डमा हामी जुरुक जुरुक उठेर आज हामी कोटिहोममा आदरणीय गुरुजीलाई मात्रै होइन, सनातन धर्मलाई जोगाउन आइरहेका छौँ।
गर्दै हामी गुरुदेवका निम्ति स्वयंसेवक खटिएका युवाहरूले प्रहरीलाई सोध्यौँ कि तपाईँसँग एरेस्ट वारेन्ट छ, तपाईँसँग पक्राउ पुर्जी छ? उहाँहरू निशब्द भएर हामीलाई पहड कपट गर्दै यसलाई जाख यसलाई हाल भनेर मलाई त्यति बेलै प्रहरीले भ्यानमा हाल्यो।
यो प्रहरी भन्ने संरचना खारेज गर्नुपर्छ।
पशुपति मन्दिरमा प्राङ्गणमा आउनुहोस् तपाईँहरू सबै, मेरा वडावासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू। अब हामीले यी नालायकहरूलाई धुलाचोट गर्न जरुरी छ। यदि हामी आज उठ्न सकेनौँ भने
रातभरि बोल्दैछौँ। मलाई यहाँबाट जाउँ, यहाँ बसौँ, यहाँ यसो गरेर कसैले सल्लाह नदिनु होला।
तपाईँलाई करोडौँ जनताहरूको साथ छ र तपाईँले यो विषम घडीमा डरो देश हल्लाइदियो, धेरैका मुटु कलेजो हल्लाइदियो। त्यो कारणले मलाई लाग्छ यदि त्यो पुलिस प्रशासन हुन् या नेपाल सरकार नै किन नहोस्, नेपाली जनता उठ्यो भने बङ्गलादेशको जस्तो हालत गर्न पनि हामी तयार छौँ।
नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, गौशाला देशलाई बर्खास्त गर, गौशाला देशलाई बर्खास्त गर।
एकदम खेद प्रकट गर्न लायक शब्द छ। त्यसकारण कुनै पनि आधार छैन। प्रहरी जवानका साथीहरू यहाँ आउनुभएको थियो, हामीले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँहरू बाहिरिनु भएको छ। कुनै पनि आधार नभइकन यसरी सबै धार्मिक धर्ममाथि एउटा समस्या आउने खालको कार्यहरू भएको छ। म
सरकारले आदेश दिएको छ, यसर्थ यो आन्दोलन प्रहरीप्रति मात्र पनि होइन, सरकारप्रति पनि लक्षित हुनुपर्छ भन्ने हाम्रो माग हो। यसर्थ फेरि भन्न चाहन्छु, आएका प्रहरीबाट यो दमन भएको छ। भोलि यो टिम गएर गौशाला प्रहरी घेर्नेछ। रेडी हो कि होइन तपाईँहरू? सुरु हुनेछ। तपाईँहरू तयार हो कि होइन? गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरन्त रिहाई गर।